साबुनको क्वालिटीमा चाहिँ हैन, यो तितेपातीको यो आफ्नै गाउँमा पाइने जडीबुटी हो। यो हात धुनुको लागि हैन, यो अरू यो जस्तै लक्स साबुनहरू भन्दा यो राम्रो छ।
नुहाउने नै हो।
यसले चाहिँ हात पनि नरम पार्छ। अब होलसेल तपाईँको लियो भने अलिकति हामी डिस्काउन्ट गरेर दिन सकिन्छ।
दर्शकवृन्द नमस्कार। ओखलढुङ्गा खबर टिम आज ओखलढुङ्गामै उत्पादन भएको साबुनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँ मेरो हातमा तपाईँहरू देखिरहनु भएको छ सोलाघर अपाङ्ग समूहद्वारा उत्पादित साबुन यो बजारमा आइसकेको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँको नाम बताइदिनु त।
नमस्कार, म नारायण हरि राई, चिसङ्गुगढी गाउँपालिका वडा नम्बर 7, सोलाघर मेरो घर।
तपाईँको?
नमस्कार, मेरो नाम मनबहादुर तामाङ, चिसुङ्गुगढी 7 सोलाघर।
यो कसरी सुरु गर्नुभयो?
गाउँपालिका स्तरीय तालिम 7 दिने तालिम सुरु भएको थियो, गर्नुभएको थियो। अनि त्यहाँ हामीले तालिम लिइसकेपछि 7 दिने तालिमपछि चाहिँ हामीले सुरु गरेका हौँ।
कहिले लिनुभएको थियो तालिम?
हामीले मङ्सिर 20 गतेदेखि 26 गतेसम्म हामीले तालिम लिएका थियौँ। त्यही तालिम पश्चात चाहिँ हामीले आफ्नै लगानीमा सुरु गरेका हौँ।
कति अहिले उत्पादन के के उत्पादन गरिरहनु भएको छ अनि कति उत्पादन गरिरहनु भएको छ, कति समूहमा उत्पादन गर्नु भएको छ कि अथवा व्यक्तिगत रूपमा उत्पादन गरिरहनु भएको छ कि, कस्तो छ यो साबुनको प्रकृति, क्वालिटी के के छ, यो विषयमा अलिकति बताइदिनु न।
यो साबुनको क्वालिटीमा चाहिँ हैन, यो तितेपातीको यो आफ्नै गाउँमा पाइने जडीबुटी हो र यसको गुणहरू भनेको चाहिँ यो छाला सम्बन्धी चाया पोतो हैन,
अहिले
हजुर हजुर।
डन्डीफोर, यो काखी गनाउने, अनि यो जिउ चिलाउनेलाई चाहिँ यसले एकदम राम्रो गरिन्छ।
जिउ चिलाउने,
अरू के के छ उत्पादन गर्नुभएको?
हामीले उत्पादन गरेको भनेको एक आइटम यो तितेपातीको भयो, अर्को यो दुधको भयो, यो दुधको।
हजुर हजुर।
अनि हामीले लिएको हार्पिक पनि छ हैन, फिमेल बनाएको छ।
यो हार्पिक
यो चाहिँ झोल साबुन,
त्यसपछि यो
साबुन हो।
लुगा धुने साबुन हो यो चाहिँ
लुगा धुने साबुन हो, लुगा धुने साबुन हो यो।
हजुर।
हैन। अनि हामीलाई एलोभेराको पनि छ, सिकाको छ, तर हामीसँग एलोभेरा चाहिँ अहिले नभएर हामीले भर्खर बिरुवा रोपेको छौँ।
हजुर हजुर।
र अर्को मेवाको पनि हामीले लिएको छौँ ट्रेनिङ। मेवा हाम्रो गाउँमा नभेटेको कारण अहिले बनाउनु सकेका छैन। अब मेवाको पनि बनाउँदैछौँ हामी।
के के अरू के के अब हार्पिकहरू पनि बनाइरहनु भएको छ?
हजुर, हार्पिक फिनेल बनाउँछौँ, तर अहिले हामीले यो चाहिँ तपाईँको अलिकति यो हामीले उद्योग दर्ता नगरेको कारणले होइन समस्या पर्दो रहेछ।
हार्पिक र फिनेल बनाउँछौँ हामी। तर
त्यसमा चाहिँ अहिले हामीले बनाएको छैन। अहिले बनाउने भनेको तत्काल बनाएको भनेको 3 आइटम छ हामी।
ए, तिनवटा आइटम छ।
हजुर,
कति उत्पादन गरिरहनु भएको छ अहिले?
लगभग हामीले यो तितेपातीको लगभग 300 पिस छ हामीसँग।
हजुर।
यो गाईको दुधको लगभग 30-40 पिस छौँ। यो लगभग यो झोल सरफ चाहिँ हामीसँग 500-600 बोतल उत्पादन गरिसकेको छौँ।
बोतलहरू। ए तपाईँलाई अनि जस्तो अब यो त भयो होइन, अब यो मूल्य चाहिँ कति कति राख्नु भएको छ यसको? अब यो साबुनको कति राख्नु भएको छ?
अब हाम्रो मूल्यको हिसाबले
यो लिक्विड आइटममा रहेछ साबुन होइन?
हजुर,
हजुर लिक्विड हो।
लिक्विडमा रहेछ।
अब
यसमा यो
यो कपडा धुने साबुन हो कि नुहाउने हो यो चाहिँ?
यो कपडा धुने साबुन,
अथवा हात धुने पनि हुन्छ यसको?
कपडा धुने, हात धुनुको लागि
हात धुने भनेको चाहिँ यो हात
ए हात धुनेको लागि। ए
यो हजुर,
धुनेको लागि हो।
हजुर हजुर।
यो चाहिँ मात्रै लुगा धुने हो, यो
यसले चाहिँ तपाईँको यो हात धुनुको लागि होइन, यो अरू यो जस्तै लक्स साबुनहरू भन्दा यो राम्रो छ।
नुहाउने नै हो।
यसले चाहिँ हात पनि नरम पार्छ होइन। लक्स साबुनहरूको चाहिँ तपाईँको लेस पाउडर मात्रै छ भने यसमा पाउडर जति घोट्यो त्यति हरियो फिस आउँछ होइन। एकदम यो हात पनि मुलायम बनाउँछ।
हजुर।
यसको लक्स
हाम्रो यो चाहिँ बोसो रहित हो।
ए बोसो रहित बनाउनु भएको छ।
बोसो हजुर हजुर।
हजुर, बोसो हाम्रो यहाँ मिक्स हुँदैन।
कति कति मूल्य राख्नु भएको छ?
अब
यसमा खुद्रामा बेच्दाखेरि हामीले 100 रुपियाँ प्राइस राखेको छ यिनीहरूमा होइन।
हजुर।
अब होलसेल तपाईँको लियो भने अलिकति हामी डिस्काउन्ट गरेर दिन सकिन्छ।
ए यसलाई?
यसलाई पनि 100 रुपियाँ नै हो।
ए हजुर,
होलसेलमा अब लियो भने हामीले अलिकति हजुर
अलिक कममा।
कसैले होलसेलमा लिनु चाहनु भने हामी अलिक डिस्काउन्ट गरेर दिन सक्छौँ।
डिस्काउन्ट गरेर हजुर चाहनुहुन्छ भने
कतिजनाले उत्पादन गरिरहनु भएको छ गाउँमा?
हामी पालिकाभरिमा चाहिँ हामी 10 जना तालिमवाला हो।
हामी दुईजना मात्रै हो,
ए तालिमवाला।
तालिम मध्येमा 7 नम्बरको चाहिँ हामी 2 जना हौँ। हामी 2 जना पार्टनरमा गरिरहेछौँ।
ए हजुर। ए तपाईँहरू पार्टनरसिपमा काम गरिरहनु भएको छ।
हामी पार्टनर पनि हो। हामी चाहिँ अब अपाङ्गता व्यक्ति भएको कारणले अब हामी 10 जना मध्येमा चाहिँ साथीहरूले के भन्नुभयो भने अपाङ्गताहरूलाई केही नेपाल सरकारले अथवा कुनै सङ्घ संस्थाले सहयोग दिइगयो भने हामीले ट्रेनिङ गरे बापत हामी उत्पादन गर्न सक्छौँ भन्ने कुरा भयो होइन। र अपाङ्ग 10 जना एकै समूहमा चाहिँ बनाएर चाहिँ उत्पादन गरेर बेच्नु भन्ने कुरा भयो। त्यसमा हामीले के भयो भने दूरीको हिसाबले होइन,
भौगोलिक हिसाबले पनि हामी अलिकति टाढो भयो।
अपाङ्गताहरूको पनि अब टाढो दूरीको हिसाबले गर्दा होइन, अब तपाईँको बस्नेदेखि खानेदेखि लत्ता कपडा सबै आवश्यकता पर्छ। अनि बरु हामी आफ्नै घरमा बसौँ होइन, कोठा बाल तिर्नु परेको छैन, बेला फुर्सदमा मिलिजुली अब हामी अहिले चाहिँ दुईजनाले हाम्रै लगानीमा, कुनै सङ्घ संस्थाको लगानी छैन, हाम्रै लगानीमा चाहिँ यो अहिले उत्पादन गरिरहेको छ हामी दुईजना मिलेर।
तपाईँहरूले अहिले उत्पादन गरेर बजारमा कति पठाइसक्नु भएको छ?
बजारमा यो फर्स्ट पटक हो, ओखलढुङ्गा बजारमा हामीले यो स्याम्पलको लागि लिएको थियो, लगभग यो 15-20 वटा लिएको थियो, बेचिसक्यो हामीले यस्तो यस्तो हजुर बेच्दै हजुर।
हजुर, बेचिसक्नु, स्याम्पलको लागि ल्याउनु भएको।
अनि यो चाहिँ अहिले यहाँ देखाउनका लागि हामीले राखेको, नत्र यो पनि अडोर भइसकेको थियो।
यहाँनिर लेखिएको छ नि त होइन? अब जस्तो दुधको साबुन भने यो के गाईको हो?
हजुर हजुर हजुर, गएको दुध।
गाईको दुधको हजुर।
गाईको दुध। हजुर। यो कच्चा पदार्थ चाहिँ के के लाग्ने रहेछ होइन? अघि पनि जो मैले कुराकानी गरेको थिएँ अनौपचारिक रूपबाट तपाईँहरूसँग, सामानहरू जस्तो यसको अरू बाहिरबाट आउने सामानहरू के के चाहिँ लाग्दो रहेछ, स्थानीय स्तरमा उत्पादित कतिको कस्ट पर्दो रहेछ यसलाई अलिक बनाउनका लागि?
अब
यो तपाईँको
साबुन यो उत्पादन गर्नुको लागि चाहिँ हाम्रो अब सोप बेस ल्याउनु पर्ने हुन्छ। त्यसपछि अब यसलाई कलर लाउनु परेन, यो आफ्नो
दुधको कलर भइगयो।
नेचुरलै छ। यसमा यो अलिकति सेन्ट लाउँछौँ हामी। जम्मा यसमा भनेको हाम्रो पर्छ अब 75 रुपियाँ जति पर्छ हजुर।
75 रुपियाँ जति पर्छ।
त्यसमा हामी धेरै फाइदा खाँदैनौँ। अब त्यसमा हाम्रो कस्टहरू कटेर चाहिँ त्यस्तै त्यो हामीले यसको लागि चाहिँ हामीले सेन्ट ल्याउनु पर्ने हुन्छ, सोप बेस ल्याउनु पर्ने हुन्छ, कलर ल्याउनु पर्ने हुन्छ।
अरू सामानहरू चाहिँ उताबाट चाहिँ के के ल्याउनु पर्दो रहेछ यो साबुनको लागि? हजुर हजुर हजुर,
यो नेचुरल भएको नै यसलाई कलर लाउनु परेन, सेन्ट थोरै लाउनु पर्यो।
परेन। हजुर
गाउँघरमै खेर गइरहेको तितेपातीलाई हामीले उपयोग गरेर चाहिँ त्यसलाई सङ्कलन गरेर हामीले यसमा सोप बेस लगायौँ।
हजुर।
त्यसपछि यसमा कलर भनेको यो प्योरै कलर हो, यो तितेपातीको कलरै भइहाल्यो, कलर लाउँदैन हामी, अलिकति हामीले सेन्ट लगाउँछौँ।
हजुर।
त्यसमा हाम्रो सोप बेस चाहिँ अलिक महँगै पर्ने हुनाले सोप बेसमा चाहिँ अलिक महँगो छ।
यसलाई दर्ता चाहिँ गरिसक्नु भएको छैन कि?
दर्ता अहिले गरेको छैन, अब गर्ने हामी सोचमा छौँ होइन।
दर्ता गरेको चाहिँ हाम्रो हालै हो,
ए, गर्ने योजना चाहिँ
हजुर,
योजना छ,
बनाउँदै हुनुहुन्छ।
योजना बनाइसकेको छ र हामी दुई
योजना बनाउ
माग कतिको आएको छ यो साबुनको?
मिलेर।
तपाईँहरूलाई कस्तो कस्तो
माको अहिले
यसमा माग भनेको यस्तो छ सर, अब यो हामीलाई पनि तपाईँको खास ट्रेनिङमा यो तितेपातीको दुधको साबुन बन्छ भनेर थाहा थिएन होइन।
प्रतिक्रिया पाइरहनु भएको छ?
साबुन भन्यो अनि गइसकेपछि जस्तै तितेपाती तपाईँको यो दुधको भन्ने थाहा भयो। अनि अहिले हामीले जस बनाउँदै पनि छ र यस्तो यस्तो छ है हाम्रो उत्पादन भन्दाखेरि माग आइरहेको छ सर।
यो अब तपाईँहरूले के गर्ने योजना छ? अब कुन संस्थाबाट तालिम लिनुभएको थियो पहिला?
फोर्टिन
फोर्टिन
फोरेट नेपाल।
नेपालबाट अनि अबिलिसबाट चाहिँ हामीलाई आर्थिक सहयोग भएको थियो।
हजुर,
अनि तालिम चाहिँ हामीलाई गाउँपालिकामा भएको थियो हजुर।
ए गाउँपालिकामा भएको थियो। तपाईँले अब के गर्ने योजना छ अब?
अब योजना त हाम्रो त जीवनस्तर उकास्ने भन्ने योजना हो, त्यही हिसाबले हामीले लागि परेका छौँ।
यसलाई अब व्यावसायिक रूपमा निरन्तर दिन कस्तो रहेछ?
निरन्तर दिने हो व्यावसायिक रूपमा चाहिँ
के सम्भावना छ कि छैन?
सम्भावना छ।
सम्भावना छ। तितेपातीबाट चाहिँ हामीलाई सम्भावना छ। अब अरू ठाउँमा भनेको चाहिँ तितेपाती भनेको यो सिजन अफ हो भनेदेखिमा हाम्रोमा चाहिँ यो बाह्रै मास तितेपाती हुन्छ र तितेपातीको चाहिँ हामी उत्पादन निरन्तर गर्न सक्छौँ।
हजुर हजुर।
यहाँबाट चाहिँ हामीलाई ऊ छ, आशा छ
यो तितेपातीबाट चाहिँ निरन्तर रूपमा बाह्रै मास सम्भावना छ होइन?
हामी लगाउन सक्छौँ। र यो लुगा धुने साबुन हाम्रो कच्चा
ए
झोल
पदार्थ मगाएर चाहिँ यो लुगा धुने साबुन, यो झोल साबुन चाहिँ हामी निरन्तर दिन सक्छौँ। अब यो दुध बनेको अब यो सिजन हुँदैन, अब यो सिजनमा गर्ने हो। एलोभेरा भनेको सिजनमा गर्ने हो, अनि मेवा भनेको सिजनमा गर्ने हो।
सिजनमा गर्ने। ठिक ठिक हो हो।
त्यसपछि हामीले एउटा के भन्ने त्यो निमपत्ता पनि खोजी गर्दैछौँ, निमपत्ताको नि हुन्छ, निमपत्ताको नि हामी पायौँ भनेदेखि निमपत्ता नि गर्छौँ। तर यो तितेपाती चाहिँ हाम्रो
निरन्तर नै हुन्छ यो चाहिँ तपाईँको हामी।
सोलाघर एरियामा चाहिँ वर्षैभरि सिजन हुने भएकोले यो तितेपातीले चाहिँ हामी निरन्तरता दिन्छौँ।
हजुर।
तितेपातीलाई निरन्तरता दिने योजना बनाइरहनु।
हजुर हजुर, योजना हाम्रो छ।
तपाईँहरूको त दुईवटा बजार पनि सोलुतिर पनि होला होइन, यता ओखलढुङ्गातिर पनि होला होइन,
हजुर
हजुर,
तपाईँहरूले त्यो बजार खोजिरहनु भयो होला होइन।
हजुर,
जस्तो अब जस्तो लुगा धुने साबुनहरू चाहिँ कस्तो सम्भावनाहरू रहेछ कि रहन्छ यसको के?
सम्भावना छ यो।
लुगा धुने एकदम धेरै सम्भावना छ सर। यो
यसमा लिक्विडमा नभएर अब लिक्विडमा अलिक झन्झटिलो मान्लान् होइन उपभोक्ताले, अथवा भनौँ न दुवै खालको उपभोक्ता पनि पाइएला होइन।
होइन, यस्तो छ सर, यो उपभोक्तामा तपाईँको अहिले तपाईँको यो झोलरहित अर्को डल्लो छ नि सर, त्यसमा अब छ, तर यो युज गरिसकेपछि त्यो डल्लो भनेको घोटिरहनु पर्ने होइन, चिसो पानीमा फिज नआउने समस्या।
हजुर।
अब सरफमा पनि तपाईँको चिसो पानीमा तातो हालेर घोलिरहनु पर्छ होइन, तर यो तपाईँको युज गरिसकेपछि तपाईँको चिसै पानीमा हाल्नु, सर्र फिज आउँछ होइन, अनि 5-10 मिनट राख्नुहोस्, झ्यामझुम धुनुहोस्, सुकाउनुहोस्, एकदम राम्रो छ। यो युज गर्नु थालिसकेपछि त्यो डल्लो अर्को साबुन तपाईँको लिनु मान्दैन हाम्रो ग्राहकले।
तर के भन्यो भने अब धाराको पानीमा चाहिँ यो बगाउनु भएन, यो बगाएर गइसकेपछि कामै गर्दैन। एउटा
बाल्टीमा, आरीमा,
ए बाल्टीमा, ए बाल्टीमा
बाटोमा लुगा धुनु पर्यो।
हजुर, पानी थाप्ने, हजुर, हो,
आरीमा सरफ स्टाइलले गर्नु
हजुर,
हजुर, हजुर,
पऱ्यो होइन यसको।
गर्नु पर्यो।
ठिक ठिक।
अब धाराको पानी खोलेर पठाइदिएपछि यो बगेर गइहाल्छ, गएपछि काम लाग्नु हुँदैन।
ए हजुर, तपाईँहरूले अलिक ठुलो मात्रामा कसैले किन्न चाहनुभयो भने होइन,
त्यही भएर हामीले चाहिँ यो
हजुर।
तपाईँहरूलाई कसरी सम्पर्क गर्ने, उपलब्ध गराउन सक्नुहुन्छ?
अब हामीलाई तपाईँको त्यस्तो माग आयो भने होइन, हाम्रो नम्बर लिने होइन, हामीले बनाएर पठाउन सकिन्छ।
हजुर, ए बनाएर पठाउन सक्नुहुन्छ, बनाइराखेको पनि पठाउन सक्नुहुन्छ।
हजुर, ओ हजुर हजुर।
ए तपाईँहरूको नम्बर कति हो बताइदिनु त।
9860969609।
मेरो 9745270045 छ।
त्यो नम्बरमा कन्ट्याक्ट गर्दाखेरि तपाईँहरूसँग कन्ट्याक्ट गर्न सकिन्छ होइन।
एकदम हजुर, सकिन्छ।
सकिन्छ।
ए
हजुर
तपाईँहरूको सुझाव चाहिँ के छ? जस्तो अरू साबुनहरू जुन अरू जो नुहाउने साबुनहरू पनि होइन, र त्यो प्रयोग र यसमा चाहिँ के फरक पाउनुभयो तपाईँहरूले पनि आफैले पनि प्रयोग गर्नुभयो होला होइन?
हजुर, यसमा एउटा अनुभव के छ भने जस्तै लक्स साबुनको कुरा गर्दा होइन, अब लक्स साबुन तपाईँको हात धुनुहोस्, त्यो एकदम पाउडर लेसलेस छ होइन, त्यसले हात फुस्रो बनाउँछ भने
हजुर, हात फुस्रो बनाउने।
फुस्रो बनाउने।
यो साबुनले युज गर्नुहोस्, हात तपाईँको नरम बनाउने होइन, छालालाई एकदम मुलायम नरम बनाउँछ, त्यही छ सर।
ए
अब बजारको साबुनमा चाहिँ बोसो प्रयोग गरेको हुन्छ भने हाम्रो चाहिँ यहाँ हुँदैन,
केमिकल बोसो छ भने हाम्रोमा
ए
बोसो हुँदैन,
बोसो छैन। हजुर,
बोसो प्रयोग गर्नुहुँदैन।
बोसो हुँदैन।
बोसो प्रयोग हुँदैन।
हाम्रो यो सुकाउनु नि पर्दैन।
हजुर,
अब जब यसलाई फर्मामा हालिसकेपछि हामी आधा घन्टामा निकाल्न सक्छौँ। त्यो आगो घाममा सुकाउनु परेन,
आधा घन्टामा निकाल्न सक्नुहुन्छ। ए यसको कच्चा पदार्थ चाहिँ कतिको सर्टेज हुने अथवा महँगो हुने कस्तो रहेछ तपाईँहरूको अनुभवमा?
अहिले अब हाम्रो सुरुवात हो सर होइन, अहिले अलिकति महँगी छ, हाम्रो बुटोलदेखि झुकाउनु पर्छ होइन।
हामीले बोतलबाट मगाउनु पर्छ,
ए
बुटोलबाट अब डाइरेक्ट यहाँ तपाईँको बुटोलबाट डाइरेक्ट यहाँनिर ओखलढुङ्गा हामीले ल्याउनु सकेका छैन।
जुन प्रशिक्षकले नै पठाइदिनुहुन्छ अहिले।
बुटोलबाट काठमाडौँ, काठमाडौँबाट ओखलढुङ्गा, ओखलढुङ्गाबाट चाहिँ चिसुङ्गुगढी गाउँपालिका 7 सोलाघरमा झार्नुपर्ने स्थिति छ सर।
हजुर।
अहिले हामीले तपाईँको सुरु सुरुमा चाहिँ तपाईँको डाइरेक्ट ल्याउनु सकिएको छैन, त्यस कारणले पनि अलिकति महँगी छ। पछाडि अब योलाई उत्पादन निरन्तर गर्दै गएपछि चाहिँ हामी डाइरेक्ट बुटवलदेखि यहाँ झार्ने कोसिसमा छु सर।
हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हस्,
अरू केही छ अरू त्यस्तो के भन्नुपर्ने?
ठिक छ। यो हाम्रो साबुन हामी अपाङ्गद्वारा उत्पादन गर्ने साबुन सबै दाजुभाइहरूले चाहिँ हामी अपाङ्गहरूलाई चाहिँ किनेर सहयोग गरिदिनु होला भन्दै हाम्रो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु।
अब यो र अन्त्यमा के भन्छु भने यसमा हाम्रो प्रयोग गरिदिनुहोस्, प्रयोग गरिसकेपछि केही कमी कमजोरी छ भनेदेखि हामी सेयर गरिदिनु होला, हामी पनि सुधार्ने मौकाहरू पाउँछौँ। त्यसको लागि नि म अनुरोध गर्दछु। अब यो लुगा धुने साबुन प्रयोग गरिदिनुहोस्, अब नुहाउने साबुनहरू प्रयोग गरिदिनुहोस्। अब सम्पर्क मन पराउनु भयो भने सम्पर्क पनि गरिदिनु होला, हामी उपलब्ध गराउन सक्छौँ।
हस् हुन्छ, धन्यवाद। हस् धन्यवाद।
हस्, धन्यवाद।